रहोस्, यो परमेश्वरको सम्पत्ति हो, कसैले आँखा गर्न पाउँदैन, उसको 10 पुस्ता 7 पुस्ता कसैले पनि आँखा गर्न लिन पाउँदैन। यो चर्च चर्च नै हो, यो गुठी गुठी नै हुन्छ, यो जाओस् भन्ने मात्रै हाम्रो जिकिर हो।
एउटा प्रश्न यता, अब जस्तो कि नेपाली चर्चहरू चाहिँ छुटपुट हुने घटनाक्रमहरू धेरै नै बढिराखेको देखिराखेको कुरा हो होइन। अब जस्तो कि कुनै चर्च यो निजी धार्मिक गुठी अन्तर्गत दर्ता भयो र त्यो चर्च फुट्यो र आधा आधा विश्वासीहरू भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो सम्पत्ति के हुन्छ त? त्यो पनि यहाँहरूले के सोच बनाउनु भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि सोच बनाउनु भएको छ कि छैन, स्पष्ट पारिदिनुहोस् न।
हुन्छ, म एक दुईवटा कुराहरू यहाँहरू मार्फत सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई नै बताउनु पर्ने कुरा जस्तो लाग्यो। योभन्दा अगाडि हामीले केही वर्ष अगाडिबाट राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट भन्ने स्थापना गरेका थियौँ। हामी त्यही पदाधिकारीहरू यहाँ छौँ। त्यो किन स्थापना गऱ्यौँ भने आजको यो निजी गुठी स्थापना गर्नलाई त्यो स्थापना गरेका थियौँ, राष्ट्रिय गिर्जाघर महागुठी है। अनि त्यो चाहिँ हामीले यो नाफा सेयर नगर्ने कम्पनीको नाममा होइन, त्यो विधि अनुसार हामीले दर्ता गरेका थियौँ र त्यसले काम गर्दै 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 आज निजी गुठी दर्ता गरेको अवस्थामा आइपुगेका छौँ। त्यो पनि छ है, त्यस कारण त्यसलाई बुझिदिनुहोस्। हाम्रो लक्ष्य भनेको निजी गुठीमा चर्चहरू स्थानीय रूपमा दर्ता हुनुपर्छ भन्ने नै हो। त्यो आजसम्मको सबैभन्दा उत्तम व्यवस्था चर्चको निम्ति हुनसक्छ भन्ने नै हो। अब निजी गुठी भनेको के हो र 12,000 चर्चहरू निजी गुठीमा आउने आह्वान गर्दै हुनुहुन्छ तपाईँहरूले भन्ने कुरामा चाहिँ हामीले सम्पूर्ण स्थानीय मण्डलीहरू केन्द्रदेखि भनौँ या जुनै पनि ठाउँ स्थानीय तहमा रहेका अवस्थित सबै मण्डलीहरूले सम्पत्ति संरक्षणको विषयमा हामी के गर्दैछौँ भन्ने कुरा जानकारी हामीले प्रवाह गर्दैछौँ र यो उचित लाग्यो भने उहाँहरूले यो प्रविधि अनुसार त यो प्रक्रिया अनुसार आफ्ना चर्चको चल अचल सम्पत्तिलाई व्यवस्थित गर्न सक्नुहुन्छ भन्ने लक्ष्य हो। निजी गुठीले अर्थात् राष्ट्रिय गिर्जाघर निजी गुठीले चाहिँ सम्पूर्ण चर्चहरू अबको समयमा राम्रो प्रकारले चर्चको सम्पत्ति संरक्षण यो तरिकाबाट गर्न सकिन्छ है भनेर आज हामीले यो प्रकाशनमा ल्याएका छौँ। यहाँहरू मार्फत हामी स्थानीय मण्डलीहरूमा यो पुर्याउन चाहन्छौँ। 12,000 मण्डलीहरू हामीसँग आबद्ध हुनुहोस् होइन, 12,000 मण्डली निजी गुठीमा स्थानीय तहमा तपाईँ दर्ता हुनुहोस् भन्ने हाम्रो आह्वान हो। स्वतन्त्र रूपमा उहाँहरू आफ्ना आफ्नो नामबाट आवश्यक परेमा हामी यी सबै कागजातहरू जति पनि हामीसँग छन् ती हामी उपलब्ध गराउँछौँ, उहाँहरूलाई सहजीकरण गर्छौँ र उहाँहरूले हरेक स्थानीय तहमा दर्ता हुनुपर्दछ। दर्ता हुनको निम्ति पहिला गुठी स्थापना हुनुपर्यो अनि गुठीको सम्पत्ति मालपोत कार्यालयबाट, अन्तबाट हुँदैन, यो मालपोत कार्यालयबाट मात्रै गुठी स्थापना हुन्छ, त्यहाँ गएर गुठी स्थापना गर्नुपर्यो अनि त्यसका निम्ति हामी सहजीकरण गर्दछौँ। अब गुठीमा अथवा स्थानीय चर्चमा विवाद आयो र 50-50% नै आधा आधा हुन गए सदस्यहरू र छुट्टिने अवस्था आयो भने पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने सम्पत्ति हामीले त्यो गुठीलाई हस्तान्तरण गरेका हुन्छौँ। अब कुनै व्यक्तिको सम्पत्ति हुँदैन, गुठीको सम्पत्ति हुन्छ सबै। गुठीको सम्पत्ति भइसकेपछि भोलि बाँड्ने अंश लगाउने भन्ने कुरा यो गुठीमा हुँदैन। कसैले गुठी आफ्नो सदस्यता बर्खास्त गरेर अथवा खारिजी गरेर ऊ निक्लन चाहन्छ भने ऊ निक्लन सक्छ होइन। सम्पत्ति त्यहाँ गुठीमै उसले हस्तान्तरण गरेर छोडेको हुन्छ। ए आजसम्मको प्रावधानलाई अब भोलिका दिन नेपाल सरकारले निजी गुठीको पनि प्रावधान चाहिँ परिवर्तन गरिदियो भने त त्यस समयमा हामीले कानुनी लडाइँ लड्नु पर्ला होइन। तर अहिलेसम्मको संविधान र ऐनले दिए अनुसार चाहिँ त्यो अंशबण्ड हुँदैन, त्यो आधारमा हामी छौँ। अब भोलि भविष्यको कुरा त अझै पनि अहिले नै के आँकडा गर्न सकिन्छ र, तर परिवर्तन भएको खण्डमा हामीले कानुनी उपचार खोज्ने ठाउँ चाहिँ अब नेपाल सरकार रह्यो है। र अर्को कुरा यो पनि बुझ्नु पर्यो कि हाम्रो व्यक्तिको नाममा भएको सम्पत्ति नै सरकारले चाहेको खण्डमा लिएर जान सक्छ होइन। हामीलाई नागरिकै अनागरिकै बनाउन सक्ने क्षमता सरकारसँग हुन्छ, देशबाट निकाल्ने सक्ने क्षमता सरकारसँग हुन्छ। त्यस कारणले सरकारले के गर्न सक्दैन भन्ने कुरो भएन। तर अहिलेसम्मको आधारमा चाहिँ त्यो चाहिँ बाँडफाँड अंशबण्ड हुन सक्ने कुनै पनि कानुनी सम्भावना छैन।
जस्तै एउटा कुरा बिचमा रोकेँ हजुरलाई, अहिले 99% लगभग लगभग चर्चको सम्पत्ति व्यक्तिको नाममा छ होइन। अब निजी गुठीमा दर्ता गर्नु भनेको निजी सम्पत्तिलाई सार्वजनिक स्वामित्व दिनु हो होइन, सामुदायिक स्वामित्व, सार्वजनिक स्वामित्व जो एउटै जुन भए पनि। अब व्यक्तिले अब म चाहिँ दिँदै दिँदैन मेरो सम्पत्ति भन्यो भने के हुन्छ?
यो धेरै प्रचलनमा अहिलेको समसामयिक समयमा निकै ठाउँबाट आएको प्रश्न पनि हो र हामीले यो गुठीको विषयमा गएको 1-1.5 वर्षदेखि काम गर्दै जाँदाखेरि यस विषयमा निकै बहस छलफल पनि भएका छन्।
मैले चाहिँ त्यो
प्रभावतः कति चर्चहरूका पास्टरहरू अझै पनि तयार हुनुहुन्न होइन। यथार्थमा करोडौँको सम्पत्तिहरू छन् होइन, ती सम्पत्तिहरू गुठीमा लानलाई तयार नभएको पनि हामीले देख्छौँ। जो तयार छन् तिनीहरूले गुठीको विरोध पनि गरिराखेका छन्। कुरा के हो भनेदेखि हामीले त्यो मण्डलीको सम्पत्ति संरक्षण गर्नुहोस्। तपाईँहरूलाई कति केसेसहरू थाहा छ होला, आज पनि होइन पाटन चर्चले सामना गर्नु परिराखेको छ, कोइनोनिया फेलोसिपले, हाम्रो चर्च ग्रेस चर्चले सामना गर्नु परिराखेको छ। व्यक्तिको नाममा भएको हुनाले मुद्दै हालेर सम्पत्ति चाहिँ अब भागबन्डा गर्न लागिसकेका छन् है, धेरै मुद्दा लड्नु परेको छ। त्यसको संरक्षण गर्न खोजिएको हो, त्यसको संरक्षण गर्न यो खोजिएको हो। त्यस कारणले गर्दाखेरि के भन्दै हुनुहुन्थ्यो तपाईँले?
व्यक्तिले आफ्नो सम्पत्ति दिन्न भन्यो भने के हुन्छ?
दिन्न भन्यो भने
अब यो चाहिँ के छ भने पास्टर अगुवाले अथवा व्यक्तिले आफ्नो सम्पत्ति दिन्न भन्न पाउँछ, तर त्यो चर्चले यो बारेमा कसरी बुझेको छ त्यो महत्त्वपूर्ण हुन्छ। अब यो हामीले भन्ने होइन उहाँहरूलाई, हामीले सार्वजनिक रूपमा यो प्रवाह गऱ्यौँ सूचना, तर यो चाहिँ स्थानीय चर्च एजुकेट हुनु पर्यो, स्थानीय चर्चले त्यो भन्नु पर्यो। यदि स्थानीय चर्चले पास्टरले सम्पत्ति हस्तान्तरण गर्दैन भने त स्थानीय चर्चले निर्णय गर्नु पर्यो नि अब के हो भनेर।
हामीले चाहिँ कन्भिन्स गर्नु पऱ्यो चर्च, स्थानीय चर्चले चाहिँ।
त्यो चाहिँ चर्च समुदायले पास्टरसँग कन्भिन्स गर्नु पर्यो। यदि त्यो हुँदैन भने त चर्च पक्कै पनि पास्टरलाई चर्चले छोड्ला, अर्को पास्टर बनाउला, नयाँ सम्पत्ति किनेर निजी गुठी दर्ता गर्ला होइन। त्यसका
मलाई लाग्छ यो जुन हाम्रो जुन अहिले दर्ता भएको छ त्यसले फेसिलिटेट गर्ने काम चाहिँ गर्ने भयो होइन। कुनै पनि चर्चहरूलाई तपाईँहरूले आफ्नो आफ्नै निजी गुठीहरू गठन गरेर तपाईँले आफ्नो सम्पत्ति, चर्चको सम्पत्तिलाई, भौतिक सम्पत्ति, आर्थिक सम्पत्तिलाई संरक्षण गर्न सकिन्छ भनेर हामीले एउटा नजिर बसाल्यौँ र यसको इन्फर्मेसन उहाँहरूलाई दिने कुरा हो। जस्तै हरिभाइले भन्नुभएको छ एउटा पास्टरले म दिँदै दिन्न भन्यो भने त अब हामीले जुन हाम्रो यो गिर्जाघर चर्च निजी गुठी छ उसले त जबरजस्ती गर्नु त मिलेन, दिनै पर्छ भन्ने मिलेन। अब त्यो चाहिँ उहाँहरूकै चर्च समुदायले चाहिँ आफ्नो मण्डली जसको नाममा छ सम्पत्ति उनीहरूलाई कन्भिन्स गराएर अब सम्पूर्ण चर्च समुदायले चाहिँ अब यस प्रकारले चाहिँ हामी निजी गुठीतर्फ जाउँ भनेर कन्भिन्स गराए पछाडि हामीले चाहिँ यसलाई फेसिलिटेट गरेर उहाँहरूलाई सहजीकरण गर्ने काम र त्यो सम्पत्तिलाई भौतिक आर्थिक जुनसुकै सम्पत्तिको कुराहरू संरक्षण गर्ने काम चाहिँ हामीले गरिदिने हो। अब कसैलाई चाहिँ हामीले जबरजस्ती दिनैपर्छ भनेर त्यो त न त कानुनले हामीलाई दिएको छ न त हाम्रो विधानमा छ होइन। त्यो चाहिँ चर्चको कुरा हो, चर्चले चाहिँ उनीहरूलाई कन्भिन्स गराउने कुरा हो। मलाई लाग्छ मैले बुझेको छु।
राष्ट्रिय गिर्जाघर महागुठीले चाहिँ दुईटा काम गर्छ स्थानीय गुठी स्थापना गर्न निम्ति। पहिलो कुरा चाहिँ सहजीकरण गरिदिन्छ अथवा डकुमेन्टेसनमा सहायता चाहियो भने हामी सहायता उपलब्ध गराउँछौँ। दोस्रो कुरा गठन भइसकेपछि, दर्ता भइसकेपछि यदि काहीँ कतै कुनै विवादहरू उत्पन्न भए स्थानीय गुठीहरूमा भने त्यो स्थानीय गुठीमा भएको विवादहरूलाई समाधान गर्न निम्ति पनि सहजीकरण गर्ने काम चाहिँ यो राष्ट्रिय गिर्जाघर महागुठीले पनि गर्दछ।
दाइ अन्तिम एउटा, उहाँहरूले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ हामीले भन्नुभयो होइन, यो एउटा माइलस्टोन हो भन्ने कुरा पनि हो पनि फेरि। त्यसकारण तपाईँहरूमध्ये को यो काममा, यो दर्ता प्रक्रियामा अलि बढी खट्नुभयो, उहाँले यसको चाहिँ त्यो प्रक्रियाको बारेमा अलिकति अप्स एन्ड डाउन्स, तपाईँहरूको सङ्घर्ष होइन, यो बारेमा अलिकति 2-3 मिनट संक्षिप्तमा बताइदिनुहोस् ताकि यही भिडियो हेर्ने मान्छेहरूले पनि अलि हुन्छ नि बुझुन् कसरी के रहेछ भन्ने कुरा। पछि लामो कुरा पनि गरौँला यो बारेमा वान एन्ड वान, तर यो बारेमा अलिकति अन्तिममा।
अनि यसमा चाहिँ एउटाले गर्ने भन्ने कुरो छैन, हाम्रो टिम छ, समग्र टिम नै लागेका छौँ होइन। काम फरक फरक हुन सक्ला, तर एउटाले क्रेडिट लिनुपर्ने कुरा चाहिँ हामीमा छैन, किनभने हामी त्यो पनि गर्न पनि चाहँदैनौँ होइन। त्यो मैले गरेको हामीले गरेको भन्न पनि हामी चाहँदैनौँ।
कसलाई थाहा छ अलि बढी?
हामी सबैलाई बराबरी थाहा छ है। हाम्रो टिममा हामीले सानो पनि कुरा गर्दाखेरि सर्कुलेट गरेका छौँ, टिममा सर्कुलेट गर्छौँ। यो कुरा आयो, यो समस्या आयो, यो रोकावटहरू आयो, अब यसलाई कसरी जाने भनेर हामीले टिममा छलफल गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो खालको भोलि गएर फलानाले पो गरेको रहेछ, यो चाहिँ नि सबैले साथ दिएको रहेछन् भन्ने कुराहरू आउन सक्छ। त्यस कारण हामीमा त्यस्तो छैन। त्यस कारण हाम्रो टिम जो लागि परेका छौँ, विधान हामीले तयार गर्दाखेरि, कार्यविधि तयार गर्दाखेरि, जति पनि ठाउँ ठाउँमा जानु पर्दाखेरि पनि हामीले पालो पालो गरेर हामीले गएका छौँ है। हाम्रो टिममा जो जो मेम्बरहरू हुनुहुन्छ हामी सबैजना कहिले को कता कता, कहिले को कता कता गएर हामीले यो टिमवर्कमा गरेका छौँ। त्यस कारणले यो राम्रो छ, आफैमा एक प्रकारको टिमवर्क छ, त्यो चाहिँ राम्रोपना छ।
त्यसो भए भनिदिनुहोस् अब के कसरी भयो त?
हजुर,
प्रक्रिया कसरी भयो?
होइन
2 मिनटमा कहाँ कहाँ जानुभयो, कसरी गर्नुभयो त्यो
होइन, अब प्रक्रियालाई अब मैले अलिकति बताउँदै गर्दाखेरि हामीले थुप्रै मन्त्रालयहरूमा गयौँ, धेरै मन्त्रालयमा, संस्कृति प्रधानमन्त्रीको कार्यालयदेखि लिएर हामी संस्कृति, भूमि सुधार मन्त्रालय, न्याय कानुन मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालय गयौँ। साथसाथै हामीले अब गुम्बाको संरचना के रहेछ, बुद्धिस्टहरूको संरचना के रहेछ भन्ने कुरो, त्यो कुरालाई बुझ्यौँ। हामी त्यहीँ गुम्बामै गएर उहाँहरूको चाहिँ नि सबै विधानहरू लियौँ। गुम्बाको, इस्लामिकहरूको हामीले मस्जिदमा गएर उहाँहरूका ती कार्यविधिहरू लियौँ, अध्ययन गऱ्यौँ। साथसाथै हामीले किराँतहरूको पनि लियौँ, हिन्दूको हाम्रो ठुल्ठुला हाम्रा चाहिँ नि के अरे व्यक्तिहरू जो हिन्दू महासङ्घका सचिव भए, अध्यक्ष भए, उहाँहरूसँग पनि उहाँहरूको के रहेछ भन्ने कुराहरूलाई कसरी चाहिँ दर्ता गरेको रहेछ त्यो समाजहरू, हिन्दू सङ्घहरू भन्ने कुराहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। त्यति मात्र गरेनौँ, हामीले गुठी संस्थानमा हामीले गएर अध्ययन गऱ्यौँ। त्यहाँका हाकिमदेखि लिएर सबै त्यहाँका चाहिँ नि अधिकृतहरू, सुब्बाहरूसँग हामी बसेर छलफल गऱ्यौँ, उहाँहरूको कार्यविधिहरू हामीले लियौँ। मसँग अहिले सबै हामीले डकुमेन्टेसन गरेर राखेका छौँ। यहाँको मात्रै नभएर इन्डियाका ट्रस्टीहरूमा कस्तो प्रकारले चाहिँ नि चलाएको रहेछन्, सिङ्गापुरको कस्तो रहेछ, युएसको कस्तो रहेछ, स्विजरल्यान्डको कस्तो रहेछ, अस्ट्रेलियाको कस्तो रहेछ, कुन कुन देशहरूमा चर्चहरूलाई कसरी वैधानिकता पाएको रहेछन् भन्ने कुरो बाहिर विदेशका विधानहरूलाई पनि, ट्रस्टीहरूको विधानहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। किनभने हामीले सबै त्यसलाई इन्डियाकै हाम्रो चाहिँ नि त्यहाँको प्रोफेसर, त्यहाँका चाहिँ कानुनीविद इन्डियाबाटै हामीले ल्याएर हामीले यहाँ बसेर छलफल पनि हामीले गऱ्यौँ। उहाँहरूको कसरी गरेको छ भन्ने सबै अध्ययन गऱ्यौँ है। त्यस कारणले यो सजिलो प्रकारले गरेका चाहिँ होइन, धेरै मेहनत चाहिँ हामीले गऱ्यौँ। र अन्तमा अब यहाँ नेपाली प्रावधान अनुसार चाहिँ अब हामीले हाम्रो न्यायाधीशले जुन आइडिया दिनुभयो अनि यो यो प्रकारले तपाईँले गर्नुहोस् भनेर त्यस पछाडि हामी समूह बस्यौँ। हाम्रो समूहले 9 महिना लाएर यो संस्थापन पत्र तयार गर्यो र साथसाथै कार्यविधिहरू, हाम्रा परम्परा, हाम्रा संस्कृति, क्रिस्चियन संस्कृति के हो, परम्परा के हो, सबै हामीले बिलिभर्स चर्चदेखि लिएर उहाँहरूको नाइसिल, उहाँको चाहिँ विश्वासको सारदेखि लिएर हाम्रो अहिले चलिआएको विश्वासको सार के के हो, कुन कुन समूह, चर्च समूहको कुन कुन विश्वासको सारहरू छन् भन्ने ती सबै कुरालाई अध्ययन गरेर अन्तमा हाम्रो प्रक्रिया अनुसार, नेपाल सरकारको प्रक्रिया अनुसार अब जग्गा त्यहाँ चाहिँदो रहेछ, जग्गा खरिद गऱ्यौँ हामीले। जग्गा खरिद गरिसकेपछि त्यो जग्गा भएको ठाउँको के अरे वडाले जो सिफारिस दिनुपर्दो रहेछ, हामीले त्यहाँ दिनुभन्दा अगाडि हाम्रो विधानहरू पेस गर्नु पर्यो। हामीले बनाएका हाम्रा विधानहरू, हाम्रा संस्थापन पत्र, हाम्रा कार्यविधिहरू त्यो वडामा लगेर बुझाएर, त्यहाँ चाहिँ नि के अरे गाउँ नगरपालिकामा लगेर बुझाएर त्यहाँबाट सिफारिस लिएर 4 किल्ला त्यहाँ जग्गाको क्षेत्रफल त्यहाँनिर किता नम्बर खुलाएर क्षेत्रफल राखेर 4 किल्लाको पनि सिफारिस लिएर त्यो जग्गा लिएर आएर अनि हाम्रो विधान सबै हामीले तयार गरेर तपाईँको सबैको फोटोसहित हामीले राखेका छौँ। तपाईँले हेर्नुभयो भने यी सबैको फोटोसहित राखेर हाम्रो चाहिँ नि ठेगाना साक्षीको राखेर हामीले मालपोत कार्यालयमा हाकिम साहबसँग भेट्यौँ, यस्तो यस्तोको प्रावधान के छ भनेर। त्यहाँ पनि सिडिओ साहबहरू पनि त्यहाँ उहाँले बोलाउनु भयो। उहाँले हाकिमले फेरि आफ्नै प्रक्रियाले मन्त्रालयका विभागहरूसँग उहाँले कन्ट्याक्ट गर्नुभयो, उहाँ विभागका मान्छेहरू बोलाउनु भयो, अनि सिडिओ कार्यालयका सिडिओ साहबलाई बोलाउनु भयो। उहाँहरू बसेर अनि यसलाई अन्तिममा यो सबैको सल्लाह लिएर उहाँले यो प्रक्रिया अनुसार तपाईँले गर्न सक्नुहुन्छ भनेर अनि उहाँले दर्ता गरिदिनु भयो र हामीले जग्गा लगेर त्यहाँ राख्यौँ। यो प्रक्रिया अनुसार यो कार्य सकिएको छ। त्यस कारण अब यो एउटा बाटो मात्रै हो। अब यो आफआफ्नै, अब अघि भन्नुभएको छ, आफआफ्नो मण्डलीलाई अब आफ्नै समितिको माताहतमा राखेर गर्ने काम इच्छुक व्यक्तिहरूलाई, इच्छुक मण्डलीहरूलाई बाटो खुलेको छ। अब मलाई वैधानिकता चाहिँदै चाहिँदैन, मलाई मेरो चर्चलाई लिगल बनाउनै पर्दैन, म धर्मगुरु हुँदा मलाई त्यो प्रमाणीकरण पनि चाहिँदैन भन्नुहुन्छ भने अब उहाँहरूलाई हामीले भन्नु केही पनि छैन, होइन? हाम्रो मण्डली पनि एउटा धार्मिक संस्था हो, वैधानिकता चाहिन्छ। अरू मण्डली सरह हाम्रो पनि यो धार्मिक संस्थाको त्यो अधिकार हामीले पाउनुपर्छ भन्ने हो भने उहाँहरूले आफ्नै प्रकारले स्थानीय निकायमा गएर यी प्रकारले प्रक्रिया पुरा गरेर आफ्नो मण्डलीको भौतिक संरचना, भौतिक सम्पत्तिलाई सुरक्षित गर्न सक्नुहुन्छ। त्यति भन्दै आजलाई यहीँ राखौँ। अर्कोचोटि फेरि हामी तपाईँहरूलाई बोलाउन सक्छौँ र यो समय म हाम्रो सञ्चालकज्यूलाई दिन्छु।
धन्यवाद गुरुबाहरूले आफ्नो राख्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। अबको देशव्यापी रणनीति राष्ट्रिय गिर्जाघर चर्च निजी धार्मिक गुठीको के हुनेछ भन्ने बारेमा एक दुईवटा पोइन्ट तपाईँहरूलाई जानकारी दिन्छु। गिर्जाघर निजी धार्मिक गुठीलाई स्थानीय तह, जिल्ला तह, प्रदेश र केन्द्र तहसम्म फैलाउने गरी एउटा प्रशिक्षण सचेतना पैरवी टिम परिचालन गर्ने। दोस्रो, देशमा रहेका मण्डलीहरूलाई सर्कुलर गरी प्रदेश तहमा प्रशिक्षणहरू सञ्चालन गर्ने। तेस्रो, विभिन्न सम्प्रदायहरूमा पनि बहस र अन्तर्क्रिया चलाउने। चौथो, प्रत्येक मण्डली आफ्नै निजी धार्मिक गुठीद्वारा पहिचान हुने वातावरण तय गरिदिने। र पाँचौँ, नेपाली चर्चलाई राष्ट्रको मूलधारमा ल्याई राष्ट्रिय पहिचान गराउने र सम्पत्तिलाई स्थानीयकरण गरी नियमन गरिदिने। यो चाहिँ अभियान यो गुठीले, धार्मिक गुठीले सुरुवात गर्नेछ र यो सुरुवात हो। हामीले 5 गते दर्ता गऱ्यौँ, 7 गते हामीले वरिष्ठ गुरुबाहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ, सल्लाह सुझाव उहाँहरूको लियौँ र हामीले वरिष्ठ गुरुबाहरूलाई सल्लाहकार पनि हामीले कतिपय कुराहरूमा हामीले निर्णय गरेका छौँ। र आज चाहिँ तपाईँहरूसँग बसाइँ भनेको अझ यसलाई अझ स्पिरिट जाओस्, अझ अगाडि जाओस् र जनतामाझ सम्पूर्ण मण्डलीमाझ जाओस् भन्ने उद्देश्यले यो राखिएको हो। र अन्तमा आजका सभापतिज्यूलाई म केही शब्द धन्यवाद शब्द भनेर यो समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैलाई जय मसीह।
सबैलाई जय मसीह। र आज राष्ट्रिय गिर्जाघर चर्च निजी गुठी नेपालको आयोजनामा हामीले गिर्जाघर निजी गुठीका पदाधिकारीहरू र प्रवक्ता र उपस्थित सबै धर्मगुरुहरू र विशेष गरिकन पत्रकार सम्मेलनमा हाम्रा पत्रकार भाइहरूलाई र बहिनीलाई हामीले आज निम्तो दियौँ र आजको कार्यक्रममा तपाईँहरूको उपस्थितिको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। धेरै कुराहरू हामीले तपाईँलाई बताउन पायौँ र यहाँहरूको एकदमै आवश्यक प्रश्नहरूको पनि सक्दो उत्तरहरू हाम्रा गुरुहरूले तपाईँलाई दिनुभएको छ। र अन्तमा मलाई भन्नुपर्ने एउटा कुरो चाहिँ के भनेदेखि नेपालमा रहेको 12,000 मण्डली हामी भन्दैछौँ र यो मण्डलीहरूको र सङ्घ संस्था, विश्वविद्यालय, बाइबल कलेज, सेमिनार यी जति पनि परमेश्वरको नाममा खोलिएका सङ्घ संस्थाहरू होस्, कतिले कम्पनीमा दर्ता गरे होला, कतिले संस्थामा दर्ता गरे होला र कति सार्वजनिक रूपमा गुठीको रूपमा दर्ता गरे होला। र अहिले हामीले भर्खरै राष्ट्रिय गिर्जाघर निजी गुठीको रूपमा हामीले दर्ता गरेका छौँ। अनि एउटै मात्र हामीहरूको प्रार्थना र एउटै मात्र हामीहरूको कन्सर्न चाहिँ के भनेदेखि नेपालमा रहेका मण्डलीको सम्पत्तिहरू चाहिँ उहाँहरूको आफ्नै हो। पाटन कोइनोनियाको सम्पत्ति मैले राष्ट्रिय गिर्जाघर गुठी आज स्थापना गरेर दर्ता गरेर मैले त्यो सम्पत्ति मेरो हातमा ल्याउँछु भन्ने यो कन्सेप्ट चाहिँ हाम्रो दिमागबाट हामीले हटाउनु पर्ने। हाम्रो एउटै मात्र उद्देश्य चाहिँ के भनेदेखि चाहिँ यो सबै सम्पत्तिहरू चाहिँ प्रभुको हो, प्रभुको नाममा आएको, प्रभुको छोराछोरीले दिएको सम्पत्तिहरू हो। यस कारण यसलाई हामीले संरक्षण गरौँ, यसको सुरक्षा गरौँ। यसलाई कसरी हामीले यो पुस्तादेखि अर्को पुस्तासम्म जाँदा मण्डलीको संरचनाहरू चाहिँ सुरक्षित होस् है भन्ने उद्देश्य मात्रै हो। अब यो अभियान जो छ यो राम्रो छ भन्ने व्यक्ति, मण्डली, संस्थाहरू छन्, उहाँहरूलाई एकदमै खुला छ। होइन यो राम्रो छैन, उहाँले सबै कुराहरू यो विभिन्न कुराहरू गराएर हाम्रो सम्पत्ति लिन खोजेको भन्ने किसिमको विचार छ भने पनि त्यो उहाँहरूकै कुरो हो। तर एउटै मात्र कुरो चाहिँ यो पत्रकार साथीहरूलाई हामी यो बुझाउन चाहन्छौँ कि यो चाहिँ नितान्तै मण्डलीहरूको सम्पत्तिहरूलाई हामी सुरक्षित राखौँ।
हामीलाई थाहा छ नि, चर्चहरू भत्काइएको छ, चर्चहरू विदेशीहरूको पैसाले बनेको भनिकन तोडफोड गरिएको छ। बाउ पास्टर छोरो प्रभुलाई नचिने कारणले बाउको सम्पत्तिलाई छोरोले हकदाबी गरेको छ। बाँकी सदस्यहरूले कस्तो किसिमले फेस गरिराखेको छ। पारिवारिक सदस्यको नाममा भएको सम्पत्ति परिवारमा भएको झगडाले, सम्पत्तिको खिचातानीले सदस्यहरूले कसरी फेस गरिराखेको छ। यो यस्तो दयनीय अवस्थाहरू हामीहरूको अगाडि छ। यसै कारण हामीले एउटा बाटो देखाइदिएको हो, एउटा बाटो हामीले सहजीकरण गरिदिन्छौँ। यदि मण्डलीहरू इच्छुक छ, आफ्नो सम्पत्तिलाई संरक्षण राख्न चाहन्छ, मेरो समयमा मात्रै तर मेरो पछिको पुस्ताले पनि यसलाई संरक्षण लाग्दै जान्छन् भन्ने उद्देश्य यदि मण्डलीले बोक्छ भनेदेखि चाहिँ निश्चय नै यो देशका सम्पत्ति, मण्डलीका सम्पत्तिहरू चाहिँ सुरक्षित रहन्छ भन्ने हामीलाई विश्वास छ अनि आशा पनि छ। पुनः एकपटक यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। आजको सञ्चारज्यूलाई पनि धेरै धन्यवाद र पुनः पत्रकार साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अरू कतिवटा जिज्ञासाहरू हुन सक्ला, कतिवटा प्रश्नहरू हुन सक्ला, सायद आगामी दिनहरूमा फेरि हामी बस्नेछौँ र हामी फेरि पनि पत्रकार सम्मेलन गरेर अझ खुला गर्न सक्छौँ। धेरै धन्यवाद।
अन्तिम प्रार्थना गर्नको लागि म आदरणीय सङ्गम पास्टरज्यूलाई अनुरोध गर्छु। प्रार्थना गरेर।
हुन्छ, सबैलाई जय मसीह। हामी प्रार्थना गरौँ। पवित्र अनि भययोग्य परमेश्वर पिता, हामी तपाईँलाई साँच्चै नै धन्यवाद चढाउँदछौँ। आज तपाईँ परमेश्वरले राष्ट्रिय गिर्जाघर निजी चर्च धार्मिक गुठी मार्फत, हाम्रा पत्रकार साथीहरू मार्फत हामीले साँच्चै नै नेपालमा नेपाली मण्डलीको हित र भलाइको निम्ति जति कुराहरू गऱ्यौँ, हे प्रभु, कति कुराहरू अझ गर्न बाँकी छ होला। प्रभु, हाम्रो ज्ञान सीमित छ, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो विवेक कम छ होला, तर हे परमेश्वर, हामी प्रार्थना गर्छौँ, हामीलाई माथिबाटको सहायता, ज्ञान, बुद्धि, विवेक तपाईँ परमेश्वरले दिनुहोस्। जसरी इजरायलको तेस्रो राजा दाउदका छोरा सोलोमनलाई ज्ञान र बुद्धि दिने परमेश्वर तपाईँ हुनुहुन्छ, हामी तपाईँसँग त्यही ज्ञान, बुद्धि, विवेक माग्दछौँ। अनि तपाईँ परमेश्वरको मण्डली, मण्डलीको शिर तपाईँ प्रभु येशू आफै भएको कारण त्यो मण्डलीलाई प्रभु भाग भाग लगाउने, भागबन्डा गर्ने, आफ्नो बाउबाजेको सम्पत्ति बेचेर चर्च बनाएको जस्तो होइन, प्रभुको मण्डलीको संरक्षण अनि सुरक्षा गर्नको निम्ति प्रभु परमेश्वर तपाईँले हामीलाई ज्ञान, बुद्धि, विवेक दिनुहोस्। यही हाम्रो प्रार्थना छ। यो एउटा बाटो सहजीकरणको निम्ति राष्ट्रिय गिर्जाघर चर्च धार्मिक गुठीले गरेको छ प्रभु। अनि यसमा नेपालमा रहेका 12-15 हजार मण्डलीलाई यो अभियानमा ल्याउनको लागि मात्र होइन प्रभु, जोहरू आउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, उहाँहरूको लागि बाटो खुल्ला छ। उहाँहरू आफै नै त्यो प्रक्रियामा जान सक्नुहुन्छ। स्थानीय तहमा, वडा मार्फत अनि प्रदेश सरकार मार्फत विभिन्न तरिकाले उहाँहरू जान सक्नुहुन्छ, जुन कुरा आज हामीले प्रश्न पारेका छौँ। हे परमेश्वर, यो कार्यको निम्ति तपाईँले हामीलाई लामो सङ्घर्ष गर्दै आज दर्ताको प्रोसेसमा एउटा वैधानिक पहिचान तपाईँ प्रभुले दिनुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र आज जति पनि कुराहरू यहाँ भएका छन्, बताइएका छन्, हे परमेश्वर, आगामी दिनहरूमा अझै स्तरीय तवरमा मण्डलीलाई बुझाउनको निम्ति तपाईँ परमेश्वरले हाम्रो टिमलाई, हामी जो जो यसमा सदस्य भएका छौँ, हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यसमा कति कुराहरू दुविधाका कुराहरू होलान्, शङ्का उपशङ्काका कुराहरू होलान्, हामीले बुझ्यौँ तर हाम्रा मण्डलीका सदस्यले नबुझेका होलान्, हाम्रा मण्डलीका अगुवाहरूले नबुझेका होलान्। होइन, यो त मेरो नाममा भएको कारण मैले मेरो छोरा नातिको निम्ति, मेरो आउने पुस्ताको निम्ति पो गर्नुपर्छ भन्ने त्यो निर्घिण एउटा सोच होला। तर त्यो सोचभन्दा माथि उठेर परमेश्वरको मण्डली, परमेश्वरको भवन, परमेश्वरको सम्पत्ति परमेश्वरलाई नै दिनुपर्छ भन्ने त्यो विश्वास, त्यो सत्यता, त्यो यथार्थतामा ल्याउनुहोस् भनिकन मेरो प्रार्थना छ। हामी धन्यवाद दिन्छौँ क्रिस्चियन पत्रकार हाम्रा साथीहरूको निम्ति। उहाँहरूले पनि आफ्नो कलम चलाउँदाखेरि, सामाजिक सञ्जालहरूमा लेख्दा, पोस्ट्याउँदाखेरि त्यो बुद्धि, त्यो विवेक, त्यो ज्ञान तपाईँले भरिदिनुहोस्। यही हाम्रो प्रार्थना छ। भ्युज बढाउनको निम्ति मात्रै नभएर नेपाली मण्डलीको हित र भलाइको निम्ति देशभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म, सातै प्रदेशमा 77वटै जिल्लामा प्रभु यो कुराहरू जान सकोस् भनिकन हाम्रो प्रार्थना छ। परमेश्वर, हामीलाई थाहा छ कति कुराहरू, यसका नामलाई तपाईँले सहायता गर्नुहोस्। आजको यो माहौल, आजको यो पत्रकार सम्मेलन हामीले आशिषित भएको महसुस गरेका छौँ। हामी तपाईँ परम धन्य परमेश्वरलाई नै धन्यवाद दिन्छौँ प्रभु। हामी हाम्रो आफ्नै शरीर हाम्रो आफ्नो होइन, त्यसकारण तपाईँ परमेश्वरको मण्डली, भवन, जग्गा, जमिन पनि हाम्रो होइन। त्यसमा हामीलाई निश्चिन्त हुन, विश्वस्त हुन र परमेश्वरको बगालको सेवा गर्न तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। अब हामी सुरक्षित हुन चाहन्छौँ, हाम्रा सम्पत्तिमाथि मानिसहरूको गिद्धे नजर दृष्टिबाट हटाउन चाहन्छौँ र तपाईँ परमेश्वर आफैले नै हस्तक्षेप गर्नुहोस् र त्यो मण्डली, त्यो चर्च, त्यो सम्पत्तिको सुरक्षा तपाईँ परमेश्वरले गरिदिनुहोस् भनिकन तपाईँ त्रिएक परमेश्वरसँग हाम्रो अर्ज बिन्ती छ। हे परमेश्वर, हामी टिमका साथीहरूलाई हाम्रा गुरुबाहरूले जसरी सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, हरेक कुराको जानकारी हाम्रो कमिटीमा दिनुभयो र यो अवस्थासम्म ल्याउनु भएको कारण हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। यसको श्रेय, यसको क्रेडिट हामीलाई चाहिँदैन प्रभु। हामी तपाईँ प्रभुलाई नै महिमा र प्रशंसा दिन चाहन्छौँ। यसै कारण त भजन लेख्नेले भजन सङ्ग्रह 115:1 भन्दछ, हाम्रो होइन हे परम प्रभु, हाम्रो होइन, तर तपाईँकै धार्मिकता, तपाईँकै विश्वसनीयता, तपाईँको करुणाको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। र यस कार्यबाट हामीलाई प्रभु महिमा होइन, तर तपाईँ परमेश्वरको महिमा भएको होस् र आउने सन्तति, मण्डली, परिवार, क्रिस्चियन समुदाय यसमा ढुक्क भएर परमेश्वरको आराधना महिमा गर्न सकुन्, न कि चिरा चिरा पारेर, भागबन्डा गरेर, झगडा गरेर, पाखुरा सुर्काएर होइन प्रभु, तर मिलेर परमेश्वरको महिमा गर्न सकुन् र तपाईँ प्रभुको दोस्रो आगमन नहुँदासम्म मण्डली तपाईँ ख्रिस्ट येशूमा सुरक्षित हुन सकोस्, मण्डलीको चल अचल सम्पत्ति तपाईँमा रहन सकोस्, हाम्रो यही प्रार्थना छ। र नेपाल सरकारमा पनि एउटा बलियो उदाहरण हामी बन्न सकौँ। तपाईँ परमेश्वरले यो अभियानमा, यो सेवामा हामी हरेकलाई पवित्र आत्मा चलाउनु भएको होस्। धन्यवाद आजको सुन्दर समयको लागि, पत्रकार भाइहरूले राख्नुभएको प्रश्नको त्यो जिज्ञासाको लागि हामीले उत्तर दियौँ होला या दिन सकेनौँ होला, प्रभु जान्नुहुन्छ। आगामी दिनहरूमा यो कार्यक्रमलाई अझै अगाडि बढाउन तपाईँ परमेश्वरले ज्ञान, बुद्धि, विवेक हामीलाई दिनुहोस् र हामी सबैजना तपाईँ येशूको क्रुसको वेदी मुनि रहेर तपाईँ प्रभुलाई नै महिमा र प्रशंसा दिन सकौँ। फेरि पनि हामी भन्छौँ, मण्डलीको शिर तपाईँ हुनुहुन्छ, हामी शरीरका अङ्गहरू हौँ। हामीलाई मिलेर सँगै जान, तपाईँको दुलही मण्डलीलाई तपाईँको दोस्रो आगमन आउँदासम्म तपाईँले जस्तो राख्नु भएको छ त्यस्तै प्रभु हामी हस्तान्तरण गर्न सकौँ। तपाईँको महिमा हाम्रो मण्डलीबाट, हाम्रो जीवनबाट, हाम्रो पास्टर सेवकाईबाट, हाम्रो क्रिस्चियन समुदायको जति पनि धार्मिक विधि विधानहरूबाट तपाईँलाई नै महिमा भएको होस्। धन्यवाद यो सुन्दर समयको लागि, यो अवसरको लागि। हामी आशिष माग्छौँ, हामीलाई सित्तैमा उद्धार अनि मुक्ति दिनुहुने उनै ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन।
सबैलाई जय मसीह। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि।